साँच्चीकै फेरि खान नआउनु होला, यो तरकारी खानु होला है यतिकै। Hello guys, welcome back to my YouTube channel.
I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला र हामी पनि सन्चै आरामै छौँ।
अनि guys, new day new vlog. अनि हाम्रो अजित सर चाहिँ अलिकति कामको कारणले व्यस्त हुनुभएको छ, अनि त्यही कारणले हाम्रो अगाडिको क्यामेरा चाहिँ अलिकति गतिलो छ हाम्रो मोबाइलको, त्यही कारणले है मोबाइल हाम्रै मोबाइलबाट बनाएको छौँ गाइज। अनि अलिकति ब्याड न्युज है, हिजोदेखि मेरो छोरी बिरामी छन्, काम ज्वरो आएको रहेछ। अनि बिहानै गयौँ, जचायौँ, दबाई सबै लिएर आयौँ, दबाई नि खान दियो। अनि अहिले मुनाजीले चाहिँ तातो पानी तताएर नानीलाई खुवाउँदै हुनुहुन्छ है। सबैजनाले आशीर्वाद दिनु होला, मेरो छोरीलाई चाँडै सन्चो होस् भनेर भगवान्हरूसँग मागिदिनु होला गाइज है।
गाह्रो भएको है, चाँडो सन्चो होस् भनेर।
अनि के भन्न चाहन्छु भने देश विदेशमा हुनुभएको दादा दिदी एकदम ज्यानको केयर गर्नु होला, राम्ररी बस्नु होला, टाइममा खानासाना खानु होला, होइन सानो? अनि तिमी केही भन्न चाहन्छौ बुढी?
यो भिडियो चाहिँ फुल हेरिदिनु होला स्किप नगरिकन। अनि सबैजनाले हाम्रो नयाँ भगवान हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
अनि गाइज धेरै दुःख गरेर, ए भगवान् यति दुःख गरेर पाइ पाइ जोगाएर 1 रुपियाँ 2 रुपियाँ 3 रुपियाँ जोगाई जोगाई गरेर चाहिँ 2 पैसा बनाएर हामीले गीत निकालेको थियौँ, रियल कहानी भन्ने। त्यो गीतै चलेको छैन गाइज, हजुरहरूले हेरिदिनु नि भएको छ कि छैन होला, कतिपयले टिकटकमा भिडियो नि बनाइदिनु भएको छैन। प्लिज हजुरलाई मन देखुन भनेको छु, भिडियो बनाइदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। अनि नयाँ भगवान् कोही हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, किनकि हजुरहरूको एक सब्सक्राइबले पनि हामीलाई धेरै हेल्प हुन्छ, हो कि होइन सानो?
हो नि,
धेरै हेल्प हुन्छ। अनि त्यही कारणले गाइज मन देखुन भनेको छु,
सबैजनाले हेरिदिनु होला भन्न चाहन्छु। अनि टिकटक बनाइदिनु भयो भने अझै हामीलाई सपोर्ट हुन्थ्यो।
अझै सपोर्ट हुन्छ, प्लस पोइन्ट हुन्छ। अनि आज स्टुडियो बोलाउनु भएको थियो दादाले, म स्टुडियो गएर आएको गाइज है। मेरो युट्युबको फर्स्ट पेमेन्टै खाइदिएछ कुन चाहिँले गाइज है, रोकिएको छ रोकिएको छ भन्छ, अब खै रोकिएको हो कि खाइदिएको हो, म टेन्सनमा छु। मलाई अब मेरो दादाहरूले पनि धेरै गाली गर्नुभएको छ, जो पाइ त्यसलाई युट्युब आइडी किन दिने, नदिया भए नि हुन्थ्यो यहाँ हो भन्ने कुरा गर्नुभएको थियो। मैले कसैलाई युट्युब आइडी चाहिँ दिएको छैन, सिर्फ दिएको भनेको अजित सरलाई दिएको थिएँ। अजित सर र ममा मात्रै थियो, हामीमा मात्रै थियो। तर त्यो पैसाले मैले गीत रेकर्ड गर्छु, अनि यहाँ अलिकति पानीको पैसा तिर्न थियो, पानीको पैसा तिर्छु, नानी बाबुलाई जाडोको कपडाहरू किनिदिन्छु, अनि नयाँ गीतको लागि लगानी राख्छु भन्ने सोचेको थियौँ गाइज। मेरो यत्रो दुःख सबै खेर गयो भगवान्, फर्स्ट पेमेन्टै खाइदियो कि रोकियो कि खै के हो के हो गाइज, म त भन्न सकेकै छैन। त्यसले गर्दाखेरि हामीलाई एकदम टेन्सन भएको छ।
अहिलेसम्म त आउनु पर्ने थियो भन्ने कुरा चाहिँ हाम्रो छ, तर आउँछ आउँछ चाहिँ भनिराख्नु भएको छ।
आउँछ ट्रेन्डिङमा छ भनिरहनु भएको छ, अब धेरै नै भयो आउँछ आउँछ भनेको पनि लगभग 1.5 महिना जति नै भइसक्यो गाइज। अब ए भगवान् आइदियो हुन्थ्यो त्यो पैसा, त्यो पैसा आयो भने मेरो फ्यामिलीलाई धेरै साथ सपोर्ट हुन्थ्यो। के गर्नु गाइज है। अनि त्यही हो, अब तपाईँहरूलाई हाम्रो गाउँ मैले अस्ति नै हामीले बारी खनेर अनि यताउति लगाएको थियो नि गाइज।
ड्रागन फ्रुट
हजुरहरूलाई यहाँ यो चाहिँ हामीले हाम्रो यो फुल है, मैले लगाएको फुल यति राम्रो भएको छ। अनि यता हेर्न सक्नुहुन्छ सबै उखुघारीहरू छ है। उखु खान मन लाग्यो भने गाइज आउन सक्नुहुन्छ। उखुघारी यो हाम्रै उखु हो, पर्सनल उखु हो यो। तपाईँहरूले जुस बनाएर खान पनि सक्नुहुन्छ, अनि सबै भनौँ न त्यतिकै चबाएर खान पनि सक्नुहुन्छ। अनि म गीत गाउन जाने बेला, काठमाडौँ जाने बेला ड्रागन फ्रुट भन्ने एउटा फल हुन्छ है गाइज, ड्रागन फ्रुट लाएर गएको थिएँ गाइज, यत्रो भइसकेको छ हेर्नुहोस् त यहाँ, यी यत्रो भइसकेछ यी। अलि दिनपछि अब अर्को वर्षसम्म त फल्छ गाइज, 6-7 अर्को वर्ष के भन्नु, 6-7 वर्ष के अरे 6-7 महिनापछि चाहिँ सायद फल्छ होला। अहिले नै यति राम्रो भएर टुसा हान्छ कि। अनि भर्खर मैले यो खम्बा गाडेँ यसमा, खम्बा गाडेँ यसमा, अब यो राम्रो भयो भने छोराछोरीले खान्छ है। अनि हेर्न सक्नुहुन्छ। अनि गाइज हाम्रो घरमा म्यावा पनि छ, दुई दुईवटा बोट छ म्यावाको बोट। अनि यो हजुरहरूलाई यो थाहा छ कि थाहा छैन, यो लामो रुख भएको यो चाहिँ शीतल चिनी हो, गर्मीको दबाई हो है शीतल चिनी। अनि गाइज अस्ति नै बारी खनेको थियौँ नि हामीले, बारी खनेर सागहरू लगाएको थियौँ, सागहरू राम्रो भयो। अब पछाडिको क्यामेरा राम्रो छैन, त्यही कारणले पछाडिबाट नदेखाएको, नरिसाउनु होला है, अगाडिबाटै देखाउन चाहन्छु। अस्ति बोडी यति राम्रो राम्रो बोडी भएको छन् गाइज, हजुरहरूले नजिक हुनुहुन्छ भने यसरी टपक्क टिप्दै यसरी यसरी चबाएर खानु पनि सक्नुहुन्छ, किनकि यसमा मैले बिक्सी हालेको छैन। हेर्न सक्नुहुन्छ यति राम्रो भएको छ, तपाईँहरूले डाइरेक्ट यसरी बोटमै खानु पनि सक्नुहुन्छ है गाइस। साँच्चीकै फेरि खान नआउनु होला, यो तरकारी खानु होला है यतिकै। ल हेर्नु त, यति खानु पनि सक्नुहुन्छ। अनि फेरि यो चाहिँ तोरी भनेर झोकिनु होला है, होइन यो तोरी, यो घाँस हो गाइस, घाँस हो। साग छरेको, मकै छरेको थियो, मकै नै उम्रेन, टेन्सन भयो। मकै नउम्रेपछि त्यही त हो नि, अब एकचोटि नि एकचोटि दुःख गरेको फल पाउँछ भन्छन्, बिस्तारै राम्रो हुँदै जाला नि त। अनि गाइस मेरो बुढीले घरमा हेर्नु न डेकोरेसनै चेन्ज गरिदिन्छ, दिनदिनै डेकोरेसन चेन्ज गर्छ, के भन्नु अब। उता चाहिँ मुना मदनको कोठा है, अनि मेरो स्टुडियोको सामानहरू चाहिँ यहाँ राख्दैछन् क्या। म पहिला पहिला यसमा गीत गाउँथेँ नि त गाइस, यहाँ बुफर सुपर यहाँनिर ल्याएर राख्दैछ। मेरो बुढीले अनेक लीला गर्छन् भनेको, अनेक लीला गर्छन्। अनि बाइक पनि बनाइसकेँ मैले यहाँ यसमा सुपर ग्रुप लगाइदिएँ। यो मिटर चाहिँ फेरेको छैन, मिटर पछि फेर्छु। अनि गाइस त्यही हो, धेरै कुरा गरेँ कुरेको दुःख है। अनि छोरीको नि केयर गरिरहेको छौँ हामीले, दबाई सबै खुवाइरहेको छौँ। बाबु पढ्न गएको छ, बाबुको ड्रेसहरू सिलाएर ल्यायौँ आज, बाबु ड्रेसहरू लाएर पठाएको छौँ। अब किताब ल्याउनु छ, किताबको लागि चाहिँ पैसा दिएर पैसा दिइसक्यौँ, अब आउँछ। अनि आएपछि अनि किताब पनि बाबुलाई हुन्छ, पढ्नलाई एकदम फोकस गराएको छौँ बच्चालाई। हाम्रो गीतमा भन्दा नि धेरै बच्चाहरूलाई केयर गरेको छौँ अहिले चाहिँ। अनि त्यही हो, बच्चाहरू भयो नि हाम्रो लागि त्यही ठुलो कुरा हो, बच्चाहरू राम्रो भयो भने नै त्यही ठुलो कुरा हो गाइस।
अब हाई गरिदेऊ, हाई गरिदेऊ,
अनि अब कन्टेन्ट अहिले केही नभएको कारणले हाई भन्दैछ रे, उमा गरिदेऊ, उमा गरिदेऊ त, उमा गरिदेऊ न, उमा गरिदेऊ नमस्ते नमस्ते।
हाई गरिदेऊ, गरिदेऊ न। नमस्ते नमस्ते नमस्ते।
ल हेर्नुहोस्, अहिलेदेखिबाट हाम्रो छोराछोरीले राम्रो बोली सिकाएको छौँ, राम्रो राम्रो काम सिकाउँदैछौँ। अनि त्यही कारणले गाइस, अनि मुनाजी अब के भन्न चाहनुहुन्छ भने हजुरले यसो।
हामीले चाहिँ फाइनली मेरो बुढाले चाहिँ अलिअलि गरेर बाइक पनि बनाउनु भयो, फेरि पनि बनाउन छ, अझै पनि धेरै कुराहरू बाँकी छ बाइक बनाउनलाई। अनि आज स्टुडियो पनि जानुभएको थियो। यो आज भोलि छोडी पर्सि चाहिँ हाम्रो गीत रेकर्ड हुन्छ।
गाइस नयाँ गीत,
हजुरहरूले सबैजनाले हेरिदिनु होला, किनभने हामीले यो जन्म त दियौँ, आमामा पनि धेरै सङ्घर्ष धेरै दुःख गर्नुभएको थियो मेरो बुढाले, गरेका थियौँ, तर रिजन राम्रो आएन, हजुरहरूले माया गरिदिनु भएन होइन।
नयाँ गीत आउँदैछ हाम्रो, रिजनै राम्रो आएन।
कुनै सबैजनाले त भन्न खोजेको होइन, तर नगर्नेहरूलाई भन्न खोजेको, गर्नु भएन।
ल ल रोयो बुबु खाऊ, ल बुबु खाऊ छोरीलाई।
ल
ठिक छ गाइस, सधैँ सधैँ राम्रो रिजन आउँछ भन्ने नि हुँदैन है। त्यो चाहिँ मेरो सत्य रियल कहानी थियो, मेरो जिन्दगीमा भएको घटनाहरू। नानीलाई दुध खुवाउनु सानो, रियल घटनाहरू थियो, खासै राम्रो भएन। अनि गाइस मैले आज एउटा चिज किनेर ल्याएको छु, रोक्नु है, म हजुरहरूलाई देखाउँछु, रोक्नु है गाइस। म त हजुरहरूलाई भन्नै बिर्सिएको कि नरिसाउनु होला है। मैले यहाँ हेर्नु नि, यहाँ मैले चस्मा किनेर ल्याएको गाइस, कस्तो देखिन्छु भन्नुहोस् त, कस्तो देखाएको छु गाइस। यही मदन अन the mic, नयाँ छ चस्मा।
के किनेर
ए चस्मा किनेर ल्यायो भने कि नयाँ चस्मा लिएर आएको नि त, अनि त्यही भएर उहाँहरूलाई देखाउनु पऱ्यो। साइड लुक्स हेर्न सक्नुहुन्छ कति राम्रो छ साइड लुक्स। अब हजुरहरूलाई केही कुरा लुकाउनु मन लाग्दैन क्या गाइस, किनकि हजुरहरूले गर्दा नै यो ठाउँमा आएको छु। अनि कुरा ओहो यो भगवान्, 700को चस्मा
दराजभित्र हालेर राख्नु न, दराजभित्र।
ल दराजभित्र राख्छु कि अहिले, 700को चस्मा हो। ल अब आउनु, सब बिदाबादी गर्नुपर्छ सानो है। नानीलाई पहिला दुध खुवाऊ अनि आऊ है, आऊ है। अनि गाइस त्यही हो, खतरा रमाइलो भन्दा पनि आज चाहिँ अलिकति स्याडै छौँ हामी, स्याडै छौँ। हेर्न सक्नुहुन्छ मेरो गाउँघर एकदम रमाइलो छ। अब न्यू कन्टेन्ट दिन्छौँ। आज चाहिँ हामीले मुकबाङ बनाउने प्रयास गरिरहेको थियौँ, तर मुकबाङ बनाउन सकेनौँ, त्यस्तैको कारणले गर्दाखेरि जे होस् अहिले चाहिँ अब कन्टिन्यू भ्लग चाहिँ दिने प्रयास गरिरहेको छौँ हामी, किनकि अब तपाईँहरूलाई न्यू कन्टेन्ट दिइरहनुपर्छ गाइस। कन्टेन्ट दिएनौँ भने फेरि अलिकति नराम्रो हुन्छ, तपाईँहरूलाई इन्जोय नै हुन्न। त्यही कारणले चाहिँ हामीले जति सक्दो जस्तो सुकै भए पनि हामीले जे गरे पनि हजुरहरूलाई चाहिँ कन्टेन्ट दिइरहेको हुन्छौँ। अनि भोलि हाम्रो मुकबाङ आउँदैछ गाइस, 15वटा अन्डा मुनाले खाने, 15वटा अन्डा मैले खाने, एउटा एउटा टुपियम अनि रायोको साग एक मुठा खाएर भोलि जे होस् बनाउने छौँ। ल सानो यता आउनु, अब बिदाबादी गर्नु पऱ्यो उहाँहरूसँग। त्यही हो गाइस, जहाँ हुनुहुन्छ जहाँसुकै भए पनि मेरो छोरीलाई चाहिँ आशीर्वाद दिनु होला, किनकि मेरो छोरी बिरामी छ।
हाई गरिदियो।
बिरामी छ अहिले, त्यही भएर नत्र कति कति खुसी हुन्थ्यो यो मान्छे, जतिखेर नि हाँसेको हाँसे हुन्थ्यो, त्यही कारणले हो।
हाई आमा कति जतिखेर नि हाँसेको हाँसे हुन्छ। हात देऊ छोरी।
र बिदाबादी गर्नुभन्दा नि अगाडि पहिला अलिकति बोडी टिप्न जाने हो कि? ल आऊ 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 ल बुढी।
अँ बोडी टिप्न खा भाइ।
ल गाइस, अब हाम्रो घरको पहिलो छाक पहिलो घाँस हाम्रो आफ्नै मेहनतले गाइस बोडी फलाएछौँ हामीले। ए डब्बा उ लिएर आऊ त बुढी। हेर्न सक्नुहुन्छ सब बोडी नै बोडी हो गाइस, बोडी नै बोडी हो। आफ्नो आफूले दुःख गरेपछि खान नि मजा आउँछ कि गाइस। फेरि यो अगाडिको क्यामेरा गतिलै छैन, त्यही कारणले चाहिँ अलिकति झ्याउ हुन्छ क्या। म अगाडिको क्यामेरा पनि देखाउँछु हजुरहरूलाई, हेर्नुहोस् है कतिको मधुरो छ हेर्नु है।
ए
अगाडिको क्यामेरा चाहिँ यतिको छ क्या गाइस, त्यही कारणले।
छोरीले चाहिँ बोडी खानुहुन्छ।
ल बोडी होइन, हरियो बोडी नदेऊ, बिरामी बच्चालाई झन् बोडी दिन्छौ त तिमी।
ए ल
हेर्न सक्नुहुन्छ हाम्रो गाउँको घरको बोडी गाइस, यो हाम्रो आफ्नै मेहनतले
एक छाक त आज टिपेर खानु हो।
एक छाक पहिलो छाक है बुढी, आफ्नो मेहनतले फलाएको गाइस। ल हेर्नुहोस् एकदम राम्रो।
दबाई सबै हाल्नु छैन नि त त्यो।
दबाई हालेको छैन, दबाई हाल्यो भने त राम्रो हुन्थ्यो नि।
अब हामी हिँडिरहनु पर्छ, कसले केयर गर्नु?
हिँडिरहनु पर्छ। अनि गाइस फेरि पनि हामीले गीत गाउनलाई अफर आएको छ है हामीलाई, यहीँ सौरा, सौरा पनि हो, सौरा र अनि दमौली गाइस गीत गाउनलाई फेरि पनि हामीलाई अफर आएको छ।
दमौली सौरा पनि
अब हामी फेरि बुढाबुढी नै घरबाट जानुपर्छ, अनि अब यताउति हिँडिरहनु पर्छ। त्यही कारणले गर्दा नि खासै बारीमा नि क्लियर हुन्न, तर हामीले गर्न पर्ने कुरो गरेको छौँ, खान पर्ने कुरो खाइरहेछौँ।
खाइरहेको।
तर अलिकति टेन्सन हो गाइज, युट्युबको पैसै गायब भयो, मेरो ठाउँको ठाउँमै गायब भयो, अड्क्यो। अब कहिले आउँछ? अब अजित सरले भन्नुभएको छ युट्युबको पैसा ट्रेन्डिङमा छ, पहिलो इन्कम ट्रेन्डिङमा छ, अनि आउन चाहिँ आउँछ तर हुलाकमा चेक आउँछ भन्छन्। अब चेक आए पो कहिले आउने हो, यो 1.5 महिना भइसक्यो आउँछ आउँछ भन्नुभएको, त्यो आइदिए देखुन्। अहिले नयाँ गीत पनि रेकर्ड गर्न पाइन्थ्यो, घरमा अलिअलि उनी हुन्थ्यो, पानीको पैसा पनि तिरिन्थ्यो। के गर्नु अब, त्यही हो, दुःख त गरिरहेको छौँ, तर दुःखको मेहनत गरे अनुसारले फल चाहिँ पाएको छैनौँ है। युट्युबमा धेरै फोकस गरेको छौँ। सबैभन्दा ठुलो पैसा हो नि भन्दिनँ, तर पैसा चाहिँ चाहिन्छ भन्छु, सबभन्दा ठुलो पैसै हो चाहिँ भन्दिनँ म है, किनकि अब कोही छैन गीत रेकर्ड गर्ने, हामी आफ्नै लगानीबाट हो, अनि कोही छैन साथ सपोर्ट दिने, कोही छैन पैसा दिने।
तर अहिले चाहिँ सबै भन्दा ठुलो कुरो चाहिँ पैसा नै भएको छ क्या जिन्दगीमा।
अहिले चाहिँ हाम्रो लागि ठुलो कुरो पैसा नै भएको छ, किनकि पैसा भयो भने नयाँ गीत रेकर्ड गर्न पाउँछ, पैसा भएन।
बच्चालाई खाना दिन पाउँछ, बच्चालाई राम्रो लाउन दिन पाउँछ, हामी भन्ने कुरा त त्यस्तै हो।
यत्रो टिपिसक्यौँ हामीले एक छाकी हाम्रो बारीको, आफ्नै बारीको। तर ढुक्क हो बुढी, ढिलो चाँडो हो, पैसा चाहिँ कमाइन्छ, तर धैर्य गर्नुपर्छ हो कि होइन? हामीले धैर्य त गरेको छौँ, गरेछौँ नि, त्यही कारणले धैर्य गर्नुपर्छ। अनि पैसा भन्ने चिज त भइहाल्छ नि।
खै तिम्रो बडी खै? ए हातमै
तर एकदम मन चाहिँ एकदम दुखेको छ। कम लगभग 6 महिना जति भयो गाइस, मैले आफ्नो युट्युबमा फोकस गरेको 6 महिना जति भयो। 6 महिनामा खै खासै रिजनै आएन, टेन्सन भएको छ। रिजन आएको भइदिए अब अहिले सबै कुरो राम्रो हुन्थ्यो। त्यो अस्तिको गीत पनि, रियल कहानी गीत पनि हामीले मिक्सिङ गर्न पाउँथ्यो, त्यही पैसा कम भएको कारणले गर्दा मिक्सिङ गर्न पाइएन है। यति भन्दैमा गाइस फेरि पनि नेक्स्ट भिडियोमा भेट्नुपर्छ। यत्रो टिपिहाल्यौँ हामीले, हेर्न सक्नुहुन्छ एक छाक। त्यही हो गाइस, अब दुःख सुख आफ्नो ठाउँमा छ, तर हामी पनि खुसी छौँ, बसेको छौँ है। मेरो बुढी नि खुसी नै छ होइन, खुसी छौँ।
एकदमै खुसी छु।
त्यही हो, नयाँ भगवान् कोही हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, हजुरहरूको एउटा सब्सक्राइबले पनि हामीलाई धेरै सपोर्ट हुन्छ। अनि त्यति भन्दैमा bye bye Guys.
Bye bye guys.